Lights went down when you feel lost in your shadow. Don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
So hello everyone, welcome back to my channel. It's me HITMNGRG. So I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो गाइज, पहिलो प्रथम होइन, फर्स्ट टाइम हामी चाहिँ एयरपोर्ट जाँदैछौँ है। सो कसलाई लिन जाँदैछौँ, के गर्नु जाँदैछौँ भनेर हामी चाहिँ दाइलाई लिन जाँदैछौँ है। सो त्यही नै हो आज। अनि र अघि भर्खरै भाउजू पनि आइसकेको छ है। सो अहिले एकछिनपछि भाउजूलाई पनि देखाउनेछौँ हामी है यो भिडियोमा। सो त्यही नै गाइज, लास्टसम्म हेरिदिनु होला है, साथ सपोर्ट माया देखाइदिनु होला लास्टसम्म होइन। सो त्यही नै हो। र यस्तो छ यार हालत कपालको, कस्तो देखिरहेको है I don't know. तर यो अगाडिको त भएन कि, पछाडिको त ठिकै छ है, यो अगाडिको चाहिँ अलिकति झुर भइदियो कि। त्यही नै गाइज। सो गाइज, हामीले यतै टक्क भात खाइसकेको छ है। र एकछिन भाउजू आउनु बाँकी छ है। सो अहिले एकछिनपछि देखाउँला भाउजूलाई। सो भाउजूलाई चाहिँ मम्मीले मेरो लागि 500 रुपियाँ पठाइदिएर रहेछ है। सो देखाउनु पऱ्यो होइन मम्मीले। सो मम्मीले चाहिँ 500 रुपियाँ पठाइदिएको रहेछ गाइज, खाजा खा भनेर। सो धन्यवाद मम्मी, हजुरको 500 रुपियाँ यहाँ आइसक्यो त mummy, I miss you. So त्यही नै गाइज, आजको भ्लग एकदम मिठो राम्रो हुनेछ है। सो कन्टेन्ट पनि खतरै होला, के कस्तो हुन्छ है I think जे जस्तै भए पनि लास्टसम्म हेरिदिनु हुन्छ है सकेसम्म। सो त्यही नै हो, अहिले हामी एकछिन रेस्ट गर्छौँ, यहाँ रेस्ट गर्छौँ, होमवर्क सबभन्दा देखा होला होइन। सो त्यही नै गाइज, एकछिन हेर्दै गर्नु होला। सो गाइज, हामी निस्किसकेको छौँ है। यता भाउजू हुनुहुन्छ, भाउजू अनुहार देखाइदिनु। सो हामीले हाम्रो ट्याक्सी त आइसक्यो है। सो मास्क सास्क लगाएर होइन, किनकि मलाई त्यो ट्याक्सी पनि आइसकेको छ, ट्याक्सी त यहाँ आइसकेको छ है। हामी चाहिँ तिनजना छौँ अहिले, तिनजना त होला नि होइन। गाडी यहाँ रहेको छ। सो गाइज, अहिले हामी आइपुगिसकेको छौँ है, एयरपोर्ट आइपुगिसकेको छौँ। ल है त। उयो हेरेर ल कि उयो के उयो उयो एयरपोर्ट हो त्यो। सो गाइज, हामी त अब यहाँ होइन टक्क लगाएर घुम्नु पऱ्यो नि होइन। धेरै दिनपछि आइयो होइन। आम्मा ओइ, यहाँभित्र बबाल रहेछ यार, यता बबाल रहेछ। खै त एरोप्लेन कहाँ छ त नि? सो यहाँ त एकदमै बब्बाल रहेछ आम्मा, उता झन् बब्बाल भिड छ है।
कहाँ राख्ने भयो क्या माइक चाहिँ। सो गाइज, हामी यसरी नै टक्क एयरपोर्टको भित्र आइपुगिसकेको छौँ है। देख्न सक्नुहुन्छ, तर भित्र पनि बाहिरै हो हुन त है। सो देख्न सक्नुहुन्छ मान्छेको भिड, आम्मामा कति धेरै हो, बापरे। देख्न सक्नुहुन्छ गाइज, उतादेखि यतासम्म भिड छ, भरे कतिजना हुन्छ है लास्टसम्म, दाइ कतिखेर आइपुग्छ। सो त्यही नै हो, यता देख्न सक्नुहुन्छ नजारा, आम्मा बब्बाल छ। यो रहेको छ डायमन्ड, के हो छ यार, ब्ल्याक डायमन्ड होटेल रहेछ है त। सो त्यही नै हो, अब कति बेलासम्म आइपुग्छ होइन, हेरौँ है। सो हामी कुर्नेछौँ guys, be ready for ready होइन त्यो। सो त्यही नै हो, के कस्तो हुन्छ त होइन, अलिकति भिडियो लङ पनि होला है। सो त्यही नै हो, यसो प्रतिक्रिया देखाउँदै गरौँ होइन। सो देख्न सक्नुहुन्छ है, पुरै मान्छेहरू यस्तरी आइरहन्। सो त्यही नै गाइज, हेर्दै गर्नु होला। सो गाइज, अब त भन्नुपर्दा होइन, यसो सिनहरू ल्याइदिउँ कि के कस्तो हुन्छ होइन। So let's go. यसरी नै गाइज हामी त यहाँ अब हेर्दैछौँ है, दाइ कतिखेर आउँछ भनेर। सो यसो कुरिरह्यो होइन, अहिलेसम्म आइपुग्नु भएन है, ल्यान्ड चाहिँ भइसक्यो भन्छ है। सो त्यही नै हो, हाम्रो अगाडि देख्न सक्नु गोप्रो भर्खरै अहिले यता एउटा केटीले लिएर गइसकेको छ गोप्रो है। सो अगाडि देख्न सक्नुहुन्छ धेरै मान्छेहरू छ यो। अनि भोइस त मैले त्यो बेलामा त मैले त बोलेन है, किन भन्दाखेरि साउन्ड नसुन्न सक्छ भनेर त्यही भएर मैले बोलेन है त्यहाँ त है। सो त्यही कारणले कृपया माफी चाहन्छु है, साउन्ड सुनिरहेको छैन भने। सो त्यही नै हो, अगाडि देख्न सक्नुहुन्छ। अब धेरै कुरा त नगरौँ है, कति घन्टा लाग्छ। सो यता चाहिँ बबाल रहेको छ, स्क्रिनमा कन्ट्याक्ट पनि रहेको छ, साथसाथै त्यहाँ चाहिँ खतरा दोसा आउँदो रहेछ कि के भन्छ त्यसलाई यार। ल देख्न सक्नुहुन्छ है, एकदमै फुलको वर्षा, वाउ सो ब्युटिफुल, यस्तो बबाल छ है आमा। सो त्यही नै यता फेरि कन्टेन्ट आइपुग्यो, कन्टेन्ट भने कन्ट्याक्ट भन्नु भने कन्टेन्ट भन्छ, सरी गाइज, कन्ट्याक्ट भन्नु भने कन्टेन्ट भनिन्छ। र अगाडि देख्न सक्नुहुन्छ अझैसम्म पनि दाइ आउनु भएको छैन। सो हेर्दै जाउँ अब कतिखेर आइपुग्छ, भिडियो कतिसम्म लम्किन्छ है। सो गाइज, हामी अघि बाटोको नजाराहरू पनि खिचेका थियौँ है, हामी आउँदाखेरि बाटोको नजाराहरू पनि खिचेको थियौँ। सो त्यही नै यो एकछिन अब दाइ आउनेसम्म हामी त्यो बाटोको नजारा हेरेर आउँछौँ है गाइज। Let's go. So guys, भन्नुपर्दा हामी टक्क बसन्तधारातिर आइपुगिसकेको छौँ है। देख्न सक्नुहुन्छ अगाडि यो बसन्तधाराको बाटोतिरै हो है। भन्नुपर्दा अब कतिपयले चिनिहाल्यो होला, कतिपयले चिनिहालेन होला है। सो काठमाडौँ यो बसन्तधाराको यो बाटोतिर हो यो आइपुग्यो।
सो गाइज, हामीले यहाँ यो त के होला यो, मलाई I think के जस्तो लाग्यो भन्दा यो अलिकति बुझ्न गाह्रो भयो कि हजुरहरूले चिन्छ भने मलाई कमेन्टमा कमेन्ट गरिदिनु होला है त गाइज। यहाँनिर त अलिकति अँध्यारो भएछ है, नत्र यता खतरा थियो कि। यो क्यामेरामा त अलिकति अँध्यारो देखेछ है, यता साइडमा है, उता देखिरहेको नि अगाडिको भित्ताहरू। यसमा त के हो रहेछ है, मन्दिरहरू जस्तो कि। कृपया कमेन्ट समेन्ट गरिदिनु है त हो। अनि यो के हो कि गाइज, कमेन्ट गर है त गाइज। मलाई यसो चाहियो कि यो के हो कि, मलाई बवाल लाग्यो कि यो बाटो चाहिँ। सो गाइज, कस्तो लाग्यो त हाम्रो बाटोघाटोको सो भ्लग है। सो अब हामी फेरि यता आइपुगिसकेको छौँ। सो एयरपोर्ट देख्न सक्नुहुन्छ, अहिले पनि मान्छे भिड नै छ है। सो बाटोमा अलिकति मैले खतरा खतरा दृश्य देखेको थिएँ, त्यसमा अलिकति मैले त्यो एउटा मन्दिर जस्तो, त्यसलाई चाहिँ अलिकति के हो त्यो ठाउँको नाम है, त्यो त अलिकति थाहा भएन है। र अर्को गोलो घरहरू जस्तो कि मतलब मिलेर खतरा थियो कि, त्यो त अलि मलाई बब्बाल लाग्यो। हजुरहरूले काहीँ थाहा हुनुहुन्छ भने कमेन्ट समेन्ट गरिदिनु है त गाइज सबैजनाले कृपया। सो गाइज, अब हामी यसरी नै फेरि कुर्छौँ है एकछिन, कतिखेर आइपुग्छ है। सो यो टाइमलेसमै राखिदिएँ मैले है। I think 2-3 घन्टा होला है। सो त्यही नै हो। अनि माथि यता राइट साइडमा देखिरहनु भयो होला, I think अलिकति मसिनो अक्षरहरूमा देखिरहेको होला, त्यो टिभी जस्तो छ नि त यता, पिङ्क कलर, येल्लो छ नि त, यो मान्छेले छेकेको आँखाले। सो त्यही नै हो। त्यसमा चाहिँ त्यो कतिवटा एरोप्लेनहरू ल्यान्ड भयो त्यस्तो त्यस्तो देखाउँदो रहेछ है, त्यही नै हो। सो देख्न सक्नुहुन्छ अहिले यस्तो छ है नजारा। सो भरेसम्म कस्तो हुन्छ, let's see, हेरौँ है त अब। यसरी नै गाइज लास्ट जाडो भइसकेको थियो है मलाई, किनकि मैले एउटा त्यो ज्याकेटको भित्र चाहिँ एउटा पातलै अलिकति ज्याकेट सानो लगाएर गएको थियो हुन त है, तर बस्दा बस्दै चिसो हुन थाल्यो। सो त्यही नै हो। यता पनि लुक्स बबालै छ होइन त, यता चाहिँ पुरै गाडीहरू पार्किङ गर्दो रहेछ। त्यही नै हो कुरो है अहिलेसम्मको हालको के भन्छ त्यसलाई, अलिकति भन्न आएन। सो त्यही नै हो, हेर्नु होला अब चाहिँ आउला जस्तो छ है। धेरै टाइम बितिसक्यो, I think 1:30, 1:50 त्यस्तो त्यस्तो भइसकेको छ टाइम पनि है। यता चाहिँ गाइज भाउजूले टक्क दाइ आइसक्यो अब चाहिँ उताबाट आउँदैछ, अनि अब यहाँ खाता लगाउनको लागि रेडी पार्दैछ है। अलिकति क्यामेरा ब्लर आइदैछ है, पुसौँला अहिले, ब्लर आइछ कि क्यामेरा, अब त्यो क्यामेरामा धेरै खासै हेरेन है। उता दाइको प्रतीक्षामा बस्दा बस्दा हामीले क्यामेरै भुलेछ है गाइज है। So sorry for that, my mistake. अलिकति त्यो क्यामेरातिर खासै हेरेन, त्यो दाइलाई हेरिरहेको थिएँ है, आयो कि आएन भनेर। सो त्यही कारणले सरी फर that, किनकि त्यो क्यामेरा ब्लर भइदिएछ कि अलिअलि कोही ठाउँमा है। सो त्यही नै हो, अलिकति मैले क्यामेरा पुस्छु पनि होला।
देख्यो?
कता कता?
उता फर्केर बस्यो नि ऊ। साथी होला नि, सँगै आएको कि?
यहाँ आइपुग्यो है त गाइज, आइपुग्यो।
उता देखा न, आइपुगेर त कहाँ यता देखाइरहेको छ।
फाइनली गाइज, 2 घन्टापछि दाइ आइपुग्यो है फाइनली। सो त्यही नै हो खुसीको कुरो त। 2 घन्टा हामी यहाँ यता उता बस्यो, उभियो है, हेरेको हेरे गऱ्यो। लास्टमा पछि 2 घन्टापछि बल्ल तल्ल गरेर आइपुग्यो। यहाँ यता आउँदैछ यता दाइ, यता आउँदैछ। मैले त अलिक खासै देखेन कि त्यहाँ, मैले त अनि मै झुकेँ कि कहाँ हो कहाँ हो भने म त यता र उता हेरेर आएँ, उनीहरूले देखिसकेछ, उनीहरूले त देखिसकेछ होइन, मलाई थाहा थिएन कहाँ हो खोइ कता हो भनेर हेरिराखेको म त एकछिन त। त्यसपछि पछि त यहाँ आइपुग्यो, यहाँ हेर न, यहाँ यता यो राइट साइडमा, राइट साइडमा।
कति ढिलो हुने?
दाइ आयो नि त हो।
कुरे कुरे हामी त।
Welcome to our Nepal. ल यो त गाइज बल्ल आइपुग्यो 2-3 घन्टापछि। यहाँ देख्न सक्नुहुन्छ गाडी पुरै निस्किसकेको छ है, कता म त्यो टन्न। 2 घन्टापछि, 3 घन्टा कि 2 घन्टापछि हामीलाई? 2 घन्टा। घरमा बसिरहेको सुतिरहेको छ, निद्रा झ्याप्पै हुन्छ, बाहिर डुलेर अलग्ग बस्यो भने निद्रा पनि नलाग्दो रहेछ। ल यता छ दाइ र भाउजू, यता छ भाउजू चाहिँ, दाइ उता छ, दाइको साथी पनि रहेछ, साथीको हो। तेरिका उता छ है। साथी होइन कि ड्राइभर रहेछ, ड्राइभर पो रहेछ, साथी होइन रहेछ। हो दाइ, स्वागत छ हाम्रो भ्लगमा।
हिते यार बाबु यार, के छ हालखबर, ठिक छ?
एकदम।
गुड गुड गुड। ल आशिष अगाडि।
Welcome to Nepal.
Welcome to Nepal मेरो भाइ।
यतै दिन्छ। सो गाइज, हामी यसरी नै एयरपोर्टबाट गाडीमा चढेर हिँडिसकेको छौँ है। सो त्यही नै हो, एयरपोर्टमा पुरै सुनसान भइसकेको छ कि, किनकि हामी होला कि लास्टतिर त अलिअलि होइन, छन त छ नहुने होइन, यता टेन्सन हुन्छ काउन्टर, अब यहाँबाट छिरेर जान्छौँ हामी। सो त्यही नै हो, हेर्दै गर्नु होला। यहाँ त अब टिकट काट्दैछ, एकछिन वेट गरौँ।
My shades and hit the streets, no plan. Chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag. Today's for us, no time to lag. Feel the world just turning slow. Let the breeze tell us where to go.
So guys, हामी चाहिँ घर आइपुगिसकेको थियौँ र मैले भ्लगमा धेरै खासै केही कुरो गरेन, किन भन्दाखेरि हामी राति परिसकेको थियो अनि मैले त्यहाँ हल्लाखल्ला गर्ने कुरो पनि भएन है। सो त्यही कारणले भ्लगलाई त्यहीँ इन्ड गरिदिएँ है त।